कांग्रेसले यो चाहिँ लिएको नीतिको कारणले गर्दाखेरि करोडौँ सङ्ख्यामा चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि मोबाइल फोनहरूदेखि लिएर टेलिफोन लाइनहरू चाहिँ जडान भइसकेको कारणबाट पनि के देखिन्छ त भन्दाखेरि नेपाली कङ्ग्रेसले अवसर पाउँदाखेरि नेपाली कङ्ग्रेसले जनताको सुविधाको लागि काम चाहिँ गर्छ भन्ने कुरा यी उदाहरणहरूले चाहिँ दिन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। र म तपाईँहरूको चाहिँ साथीहरूलाई विनम्रताका साथ यी सबै कुराहरू मैले किन भनिरहेको छु त भन्दाखेरि र चाहिँ जस्तै कि भनौँ न, अब यो चाहिँ काठमाडौँमा तपाईँहरूलाई थाहा छ नै छ, अब चाहिँ संसारको दोस्रो ठुलो जल यो चाहिँ जल भण्डार भएको भनौँ न जलशक्तिको चाहिँ अब देश चाहिँ नेपाल भनेर चाहिँ चिनिन्छ। तर कस्तो विडम्बना भन्दाखेरि कहिलेकाहीँ चाहिँ 18-18 घन्टासम्म चाहिँ लोड सेडिङ चाहिँ हुन्छ। र त्यो लोड सेडिङको मार पनि किन भयो त भन्दाखेरि 46 सालको परिवर्तनपछि 48मा नेपाली कङ्ग्रेसको सरकार बन्दाखेरि यो चाहिँ जुन एडिबीले चाहिँ जुन अरुण तेस्रो जुन चाहिँ भनौँ न त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुको लागि अन्तिम स्टेजमा पुग्दाखेरि त्यस बखतको नेकपा एमाले अपोजिसनले चाहिँ के छ भन्दाखेरि पत्र लेखेकै कारणले गर्दाखेरि मुखमा आइसकेको बन्न लागेको अरुण तेस्रो चाहिँ गएकै कारणले गर्दाखेरि अहिलेसम्म पनि हामी चाहिँ लोड सेडिङको चाहिँ मार हामीले चाहिँ खेप्न परिरहेको छ। मैले यो कुरा के भन्दाखेरि कुनै दललाई चाहिँ होच्याउनुको लागि मैले चाहिँ भनेको होइन, भएको घटनाक्रमलाई चाहिँ मैले चाहिँ तपाईँहरूको अगाडि राखेको छु। मेन अपोजिसन इरिस्पोन्सिबल हुँदाखेरि या सत्तामा गएको सरकारमा गएको पार्टी इरिस्पोन्सिबल हुँदाखेरि नेपालको विकास निर्माणमा कतिको चाहिँ धक्का हुन्छ भन्ने कुरा यी मैले भने नि माओवादीले चाहिँ नेतृत्व गर्यो, एमाले नेतृत्व गर्यो र काङ्ग्रेसले पनि नेतृत्व गरेको लेखाजोखा गरौँ। र चाहिँ मैले भने नि विगतको पास्ट हिस्ट्रीलाई यो चाहिँ अवसर पाउँदाखेरि अहिले जिल्ला जिल्लामा चाहिँ घुम्दाखेरि के अहिले चाहिँ पर्सनली चाहिँ मैले के पाइरहेको छु त भन्दाखेरि सबैको भनाइ के छ भन्दाखेरि हामीले सबै सरकार हेऱ्यौँ, तर चाहिँ के छ भन्दाखेरि जतिसुकै हामीले चाहिँ यो चाहिँ गाली गरे तापनि जनताको लागि त काङ्ग्रेसै रहेछ भन्ने कुरा त्यो कन्क्लुजनमा चाहिँ आइसकेको छ। र त्यसैको आधारमा अहिलेको यो चाहिँ संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको पक्षमा यो चाहिँ प्रथम पार्टीको रूपमा चाहिँ त्यसमा चाहिँ स्थापित गर्नुको लागि अहिले चाहिँ नेपाली कङ्ग्रेस चाहिँ अगाडि बढिरहेको छ। त्यसमा तपाईँहरूको पूर्ण सहयोग तपाईँहरूले चाहिँ त्यसमा चाहिँ रहनेछ भन्ने मलाई चाहिँ विश्वास छ। साथीहरू, अब कुरा के आउँछ त भन्दाखेरि यो ठिक छ, कुरा के छ भन्दा अहिले चाहिँ यो जुन भनौँ न अब यो विवादित विषयमा यो चाहिँ जुन सङ्घीयताको कुरा बारेमा पनि यो विवाद आइरहेको छ र सङ्घीयताका भन्नासाथै फेरि चाहिँ यो प्रदेशहरू चाहिँ यो चाहिँ के छ भन्दाखेरि कसरी बनाउने भन्ने कुरामा चाहिँ विवाद चाहिँ एकदम विवादित विषयको रूपमा चाहिँ रहेको कुरा यो कसैबाट पनि छिपेको चाहिँ छैन। र म के भन्न चाहन्छु त भन्दाखेरि गएको संविधान सभामा यो चाहिँ सङ्घीयताको विषयलाई यो चाहिँ के छ भन्दा प्रतिवेदन तयार गर्नको लागि प्रदेशहरू चाहिँ बनाउनुको लागि यो 11वटा विषयगत समितिमध्ये राज्य पूर्ण संरचना तथा यो चाहिँ राज्य शक्तिको चाहिँ बाँडफाँड समितिले यो चाहिँ प्रदेशहरू बनाउँदाखेरि अब कसरी बनाउने त भन्दाखेरि उहाँहरू त्यो कमिटीको चाहिँ छलफलबाट सर्वसम्मतबाट यो चाहिँ प्रदेशहरू बनाउँदाखेरि पहिचान र सामर्थ्यको आधारमा बनाउनु पर्छ भनेर चाहिँ जुन डेफिनेसन गर्यो त्यो डेफिनेसन अनुसार पछि चाहिँ एमाले र माओवादीको चाहिँ संसदहरू चाहिँ सभासदहरू मिलेर यो चाहिँ समितिमा बहुमत र अल्पमतको रूपमा चाहिँ जुन प्रदेशहरू चाहिँ बनाएर चाहिँ अगाडि सार्यो, त्यसबाट के देखाएको छ त भन्दाखेरि आफ्नो चाहिँ समितिले चाहिँ बनाएको यो चाहिँ जुन परिभाषा, त्यो परिभाषा अनुसार चाहिँ प्रदेशहरू गठन नगरिकन बनाएको कारणले गर्दाखेरि त्यो प्रतिवेदन चाहिँ फुल हाउसमा जाँदाखेरि माओवादी र एमालेकै सभासदहरूले चाहिँ विरोध गरेको कारणले गर्दाखेरि के देखाउँछ त भन्दाखेरि यो चाहिँ जुन 14 प्रदेशको जुन एउटा चाहिँ समितिले चाहिँ प्रस्ताव गरेको त्यो चाहिँ आफ्नो चाहिँ समितिले बनाएको परिभाषा विपरीत भएको, अवैज्ञानिक भएको र जातीयताको आधारमा बनाउँदाखेरि पनि तथ्याङ्कहरू चाहिँ प्रदेशहरू चाहिँ हेर्दाखेरि कुनै जातको पनि बहुमत नभएको कारणले गर्दाखेरि केवल नाराको रूपमा मात्रै यो चाहिँ जाति एकल जातीयको आधारमा प्रदेशहरू गठन गरेर र चाहिँ त्यो प्रदेश गठन गरिसकेपछि जुन जातको नाममा चाहिँ प्रदेश बनेको छ ती जातिहरूले त्यसमा चाहिँ बहुमत प्राप्त गर्न नपाउने गरिकन चाहिँ बनाएको कुरालाई त्यसले चाहिँ के देखाउँछ त भन्दाखेरि नारा दिने एउटा कुरा हो तर काम गर्ने चाहिँ अर्को कुरा हो भन्ने कुरा त्यसबाट चाहिँ यो कमिटीको रिपोर्टबाट चाहिँ देखाएको कुरालाई पनि म भन्न चाहन्छु। र म खास गरेर म के भन्न चाहन्छु त भन्दाखेरि नेपाली कङ्ग्रेसलाई चाहिँ सङ्घीयताको विरोधी भनेर चाहिँ भनिन्छ। अब जुन पार्टीले यो चाहिँ सङ्घीयताको चाहिँ प्रस्ताव यो चाहिँ के छ भन्दा अगाडि सारेको त्यो।
यो प्रस्तावक पार्टी चाहिँ कहिले संघीयताको विरोधी हुन सक्छ? के छ भन्दाखेरि कुनै व्यक्ति विशेष र एउटा चाहिँ विशेष दलको परिभाषा अनुसार यो चाहिँ एक दल के भन्छ, एक मधेस एक प्रदेशको चाहिँ नारा दिने र एक मधेस एक प्रदेश चाहिँ हुनुपर्छ भन्ने दलहरूको चाहिँ परिभाषा अनुसार काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ विचार त्यसमा चाहिँ विमति जनाएको कारणले गर्दाखेरि के हामी चाहिँ यो चाहिँ के छ त भन्दाखेरि सङ्घीयताको चाहिँ विरोधी हामी हुन सक्छौँ? के हामीहरूले चाहिँ के छ भन्दा नेपालको गाउँदेखि लिएर यो चाहिँ क्षेत्रदेखि लिएर जिल्लादेखि लिएर र नेपाल एज सच त्यो के छ भन्दाखेरि बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक यो चाहिँ के छ भन्दाखेरि समाज भएको कारणले गर्दाखेरि हरेक गाउँमा चाहिँ मिश्रित रूपमा चाहिँ बसोबास हामीले चाहिँ गरेको कारणले गर्दाखेरि यो चाहिँ हामी चाहिँ यो चाहिँ जुन परम्परागत रूपमा जुन एउटा चाहिँ सामाजिक जुन सद्भाव र चाहिँ सामञ्जस्यता जुन सोसियल हार्मोनी जुन कायम गरेर चाहिँ नेपाल अगाडि बढिरहेको छ, त्यही अनुसार चाहिँ सङ्घीयता चाहिँ हामीले चाहिँ गर्नुपर्छ। यसमा चाहिँ के छ त भन्दाखेरि जातको कारणले गर्दाखेरि, भाषाको कारणले गर्दाखेरि, धर्मको कारणले गर्दाखेरि त्यसमा चाहिँ द्वन्द्व चाहिँ नबढोस् भन्ने चाहिँ काङ्ग्रेसको चाहना छ। काङ्ग्रेसको अहिले चाहिँ लेटेस्ट पोजिसन भनेको यो चाहिँ सबै को चाहिँ पहिचान भेटिने र चाहिँ जातीय द्वन्द्व चाहिँ मेटिने यो चाहिँ खालको चाहिँ यो चाहिँ सङ्घीयता चाहिँ बन्नुपर्छ भन्ने कुरा नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो कुराहरू चाहिँ अगाडि सारिसकेका छन्। र साथीहरू, मैले भने नि यो चाहिँ के छ भन्दाखेरि पहिचान भन्नासाथै केवल पहिचान भनेको खालि चाहिँ जातको आधारमा मात्रै पहिचान चाहिँ हुन सक्दैन। मैले अघि पनि भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको कारणले गर्दाखेरि पनि यो सबैलाई चाहिँ मिलाएर चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि यो प्रदेशहरू चाहिँ बनाउँदाखेरि मिलाएर नै समाजमा विभाजित नहुने गरिकन अघि मैले भने जस्तै सबैको पहिचान पनि आउने तर चाहिँ जातीय द्वन्द्व चाहिँ नआउने किसिमको, त्यो गन्ध नआउने किसिमको चाहिँ बनाउनु पर्छ भनेर चाहिँ नेपाली कङ्ग्रेसले भन्दाखेरि के नेपाली कङ्ग्रेसले चाहिँ सङ्घीयताको चाहिँ विरोध गरेको हुन्छ? र मैले भने के नेपाली कङ्ग्रेस जातीयको चाहिँ विरोधी हो? मैले भने यो चाहिँ जुन जनजाति प्रतिष्ठान गठन गर्ने कसले गर्यो? नेपाली कङ्ग्रेसकै सरकार रहँदाखेरि जनजाति प्रतिष्ठान बनाउने नेपाली कङ्ग्रेस के छ भन्दाखेरि जनजातिहरूको जुन राजनीतिक प्रतिनिधित्व जुन अवसरबाट चाहिँ वञ्चित भएको ती कुराहरूलाई चाहिँ उल्लेखित गरेर अब कसरी त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर चाहिँ गर्ने पार्टी के जनजातिको चाहिँ विरोधी हुन सक्छ? मैले भने दलितहरूको लागि, दलितहरूको चाहिँ जुन समुदायको जुन एउटा चाहिँ समुदायको चाहिँ जुन हक हितलाई चाहिँ सुरक्षित गर्नुको लागि जुन अवसर र प्रतिनिधित्वबाट वञ्चित भएका दलितहरूलाई चाहिँ प्रतिनिधित्व उचित रूपमा चाहिँ दिनको लागि पनि यो दलित सङ्घ खोलेको चाहिँ यो चाहिँ आयोग खोल्ने चाहिँ नेपाली कङ्ग्रेसको सरकारमा रहँदाखेरि दलित आयोग खोल्ने नेपाली कङ्ग्रेस पार्टी चाहिँ के दलितहरूको चाहिँ विरोधी हुन सक्छ? महिला आयोग खोल्यो के महिलाको चाहिँ विरोध, किन भन्दाखेरि आयोग खोलेकै कारणले गर्दाखेरि काङ्ग्रेस चाहिँ विरोधी हुने? मैले भने नि यो कुरा सबै कुरा हामी तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिले कुरा जे जति कुराहरू चाहिँ उठाइरहेको छ, उचालिरहेको छ, यो चाहिँ जुन भनौँ न 62-63 को आन्दोलनपछि जुन समावेशिताको चाहिँ कुरा आयो, त्यसमा महिलाहरूको प्रतिनिधि, दलितहरूको, जनजातिहरूको, यो चाहिँ मधेसीहरूको, दूरदराज गाउँमा बस्ने क्षेत्रका प्रतिनिधित्व चाहिँ अवसर चाहिँ पाउनु पर्यो भनेकै कारणले गर्दाखेरि तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि काङ्ग्रेसले नै नेतृत्व गर्दाखेरि अहिले चाहिँ यो चाहिँ नेपाल सरकारको यो चाहिँ जुन विभिन्न निकायहरूमा यो नयाँ फ्रेस रिक्रुटमेन्ट गर्दाखेरि 45% जुन 45% जुन एउटा चाहिँ के छ भन्दाखेरि समावेशिताको लागि त्यो आरक्षण सिट चाहिँ जुन स्थापित भएको कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि काङ्ग्रेस एज सच यो चाहिँ के छ भन्दा इन्क्लुसिभनेसमा यो चाहिँ समावेशितामा सिरियसनेस छ भन्ने कुरा त मैले भने नि 100 जना नयाँ कर्मचारीहरू चाहिँ भर्ना गर्दाखेरि 45 जना त समावेशितालाई चाहिँ आरक्षण गरिसकेको छ। महिलाहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई, मधेसीहरूलाई यो नेपाल आर्मीमा होस्, पुलिसमा होस्, यो चाहिँ भनौँ न अर्थ मन्त्रालयमा होस् या चाहिँ यो विदेश यो मन्त्रालयमा होस्, नेपाल सरकारले यो कर्मचारीहरू चाहिँ लिँदाखेरि 45% त यो चाहिँ समावेशिताको लागि चाहिँ आरक्षण चाहिँ गरिसकेको छ। तर अब हामीहरूलाई चाहिँ के छ भन्दाखेरि एक जातले अर्को जातले होच्याउने होइन कि एक जात अर्को जातले चाहिँ के छ त भन्दाखेरि सबैको चाहिँ भाषा, सबैको चाहिँ संस्कृति, सबैको चाहिँ यो चाहिँ भनौँ न कल्चरलाई, संस्कृतिलाई अब त्यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्ने खालको, एकले अर्कोलाई चाहिँ नहोच्याइकन सबै चाहिँ इक्वल एक्जिस्टेन्सबाट र राज्यले चाहिँ सबैले चाहिँ समान रूपमा चाहिँ टाप दिने गरिकन सबैलाई चाहिँ यो चाहिँ भनौँ न सहयोग गर्ने किसिमले चाहिँ त्यो वातावरण बनाउँदाखेरि नै राम्रो हुने भएको कारणले गर्दाखेरि हामीहरूले यो खास गरेर सङ्घीयतामा प्रदेशहरू गठन गर्दाखेरि यो चाहिँ के छ भन्दा पहिचान र चाहिँ सामर्थ्यकै आधारमा चाहिँ हुनुपर्छ भनेर चाहिँ काङ्ग्रेसले भनेको कुरालाई पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। र साथीहरू, अब चाहिँ समय लामो पनि भइसक्यो, 11:30 बजिसकेको छ। र मैले भने नि यो कुराहरू मैले चाहिँ किन भनेको त भन्दाखेरि अब यो चाहिँ विवादित विषयहरूमा अब जस्तै अब अरू कुराहरू पनि छन्, ती कुराहरूलाई चाहिँ अब चाहिँ मिलाएर चाहिँ अगाडि चाहिँ लग्नुपर्ने हुन्छ। र मैले भने नि यो अब चाहिँ हुने चाहिँ संविधान सभा निर्वाचन हाम्रो जेनेरेसनको लागि त हाम्रै इन्ट्रेस्ट हो, राम्रो होस् भन्ने, तर कमिङ जेनेरेसनलाई, आउने पिँढीहरूलाई पनि एउटा चाहिँ के छ भन्दाखेरि अवसर दिनुको लागि, राम्रो गर्नुको लागि यो चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसन बाहेक अब त्यसले चाहिँ त्यो अवसर, त्यो वातावरण नदिने भएको कारणले गर्दाखेरि डेमोक्रेटिक कन्स्टिट्युसन ड्राफ्ट गर्नुको लागि, लिखित संविधान, लोकतान्त्रिक संविधान जारी गर्नुको लागि काङ्ग्रेसको चाहिँ प्रतिनिधि यो चाहिँ आउने संविधान सभामा प्रथम पार्टीको रूपमा संविधान सभामा जाने आवश्यकता भएको कारणले गर्दाखेरि यसलाई यी सबै कुराहरूलाई विगतका र चाहिँ संविधान सभामा भएको, संविधान सभा चाहिँ भङ्ग भइसकेपछिको गतिविधिहरूलाई चाहिँ लेखाजोखा गरेर यो चाहिँ के छ त भन्दाखेरि देशलाई विकास निर्माणको काममा चाहिँ अगाडि बढाउनुको लागि मैले भने नि नेपाललाई केवल चाहिँ नेपाली कङ्ग्रेस यो खालि चाहिँ पुरानो पार्टी भन्छ, इतिहासको कुरा मात्रै गर्छ भनेर भन्छ। हामी इतिहासको कुरा मात्रै हामी गर्दैनौँ, इतिहासको कुरा पनि हामी गर्छौँ। किन भन्दाखेरि इतिहास हाम्रो पार्टीमा चाहिँ छ। इतिहास भएको कुरालाई चाहिँ के हामीले चाहिँ बिर्सिने? हामीले गरेका कुराहरू चाहिँ के हामीले चाहिँ बिर्सिने? गरेको कुरा होइन, गर्ने कुरा पनि हामी भन्छौँ। मैले भने नेपाली कङ्ग्रेसले अब यो चाहिँ संविधान सभाको निर्वाचनमा प्रथम पार्टीको रूपमा यो संविधान सभामा आउन साथै यो चाहिँ लोकतान्त्रिक संविधान र चाहिँ ड्राफ्ट गर्नुको लागि नेपाली कङ्ग्रेसले त्यसमा चाहिँ आफ्नो चाहिँ नेतृत्व त्यसमा चाहिँ प्रदान गर्छ र चाहिँ लिखित संविधानको जगमा अनि त्यसपछि आएर चाहिँ जुन नेपालको जलस्रोतको चाहिँ जुन भण्डार छ, यो जलस्रोतको भण्डारलाई चाहिँ हामीले चाहिँ न्यायोचित तौरले त्यसलाई चाहिँ सदुपयोग गरेर नेपाललाई यो चाहिँ के छ भन्दाखेरि ऊर्जाको चाहिँ जुन अभावको कारणले गर्दाखेरि भएको इन्डस्ट्रिजहरू पनि चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ सिक इन्डस्ट्रीको रूपमा चाहिँ परिणत भइसकेको छ। र इनर्जीलाई चाहिँ जुन हाम्रो चाहिँ जलस्रोतको त्यसलाई चाहिँ सदुपयोग गरेर त्यसमा चाहिँ मेजर एम्फेसिस हामी चाहिँ जोड के त भन्दाखेरि भारतसँग पनि हाम्रो चाहिँ राम्रोसँग कुरा डिप्लोमेटिक तौरले, आर्थिक तौरले चाहिँ कुरा गरेर के छ त भन्दाखेरि यो नेपालको जलस्रोतलाई हामीले चाहिँ सदुपयोग हामीले चाहिँ गर्नै पर्छ र नेपालको हितलाई पनि र त्यसमा चाहिँ बचेको कुरालाई चाहिँ के छ भन्दाखेरि भारत पनि एउटा चाहिँ डेभलपिङ, एउटा चाहिँ डेभलप कन्ट्रीको रूपमा चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि यो एनर्जीको चाहिँ अभाव यो चाहिँ के छ भन्दाखेरि इन्डियामा पनि भएको कारणले गर्दाखेरि हामीसँग भएको इनर्जी हामीले चाहिँ किन सदुपयोग यो चाहिँ नेपालको विकास निर्माणको लागि हामीले चाहिँ किन नगर्ने? जलस्रोतमा हामी चाहिँ एकदम जोड हामी चाहिँ काङ्ग्रेसले चाहिँ दिन्छ। त्यसपछि आएर चाहिँ पर्यटन क्षेत्रमा पनि त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ जोड दिन्छ र चाहिँ यो चाहिँ जुन बेरोजगारको चाहिँ समस्या छ, त्यो बेरोजगारको समस्यालाई पनि रोजगारमूलक कसरी चाहिँ त्यो बनाउने, वातावरण बनाउने, त्यसमा पनि नेपाली कङ्ग्रेसले चाहिँ जोड दिन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ भन्दै र म चाहिँ पुनः एकपटक यो चाहिँ जुन हाम्रो यो नेपाल जनसम्पर्क समिति हङकङको यो 17औँ वार्षिक उत्सवको कार्यक्रममा आज सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तिहरूलाई पुनः एकपटक बधाई ज्ञापन गर्दै र चाहिँ यो अब 17औँ वार्षिक उत्सव यो जुन एकदम अत्यन्तै सौहार्दपूर्ण तौरले चाहिँ जुन तपाईँहरूले चाहिँ सम्पन्न गर्नुभयो, त्यसको लागि चाहिँ म चाहिँ अब आदरणीय जनसम्पर्क समिति हङकङका अब सभापतिज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू सबैलाई अब बधाई ज्ञापन गर्दै र यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई एउटा कुरा के म भन्न चाहन्छु भन्दाखेरि काङ्ग्रेसलाई चाहिँ तपाईँहरूले चाहिँ प्रथम पार्टीको रूपमा चाहिँ विजय हासिल गराउनुको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस्। तपाईँहरूको यो जुन महावाणिज्य दूतको कुरा एउटा चाहिँ के छ भन्दाखेरि त्यो त एउटा चाहिँ मामुली कुरा हो, त्यसमा काङ्ग्रेसले चाहिँ गर्नुपर्ने त्यसमा चाहिँ हामी गर्छौँ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। र कुरा के छ भन्दाखेरि सबै मिलेर अघि हाम्रो चाहिँ च्याम्बरको अध्यक्षज्यूले भन्नुभयो जस्तै एक नेपालीले अर्को नेपालीलाई चाहिँ के छ भन्दाखेरि विरोध गरेर विदेशमा त्यसको चाहिँ नेपाललाई चाहिँ भलो हुँदैन, नेपालीको पनि भलो नहुने भएको कारणले गर्दाखेरि के त्यस्ता विषयहरू छन् भने त्यसमा त बस्नु पर्यो नि। हामी चाहिँ के छ भन्दाखेरि सबै बसेर के गर्दाखेरि चाहिँ राम्रो हुन्छ नेपाली कम्युनिटीलाई, त्यो चाहिँ हामीले चाहिँ गर्नु पर्यो। केवल एकले चाहिँ अर्कोलाई चाहिँ खुट्टा तान्ने जुन प्रवृत्ति छ, त्यो खुट्टा तान्ने प्रवृत्तिकै कारणले गर्दाखेरि नेपाल कहाँ पुग्नुपर्ने कहाँ छ, त्यो हामीले चाहिँ बुझ्ने कि नबुझ्ने? मैले भने व्यवहारिक रूपमा पनि हामीले चाहिँ अब हेर्नु पर्यो। मिलेर जाँदाखेरि डायलगबाट, वार्ताको माध्यमबाट हामीले चाहिँ कुरा निकालौँ न, निचोड निकालौँ, एउटा चाहिँ उचित निकास निकालौँ, निकाल्न सकिन्छ। तर चाहिँ के छ भन्दाखेरि एकले अर्कोलाई होच्याउँदैमा फेरि कसैको पनि भलो नहुने र त्यसमा पनि विदेशमा बस्दाखेरि हामी चाहिँ नेपाली भनेर हामी चिन्छौँ भने नेपालको शिर ठाडो गर्नुको लागि विदेशमा बसेका नेपालीहरूले एकजुट भएर युनाइटेडली चाहिँ फेस गरेको प्रब्लमलाई चाहिँ फेस गर्दाखेरि राम्रो हुने भएको कारणले गर्दाखेरि म सबै साथीहरूलाई त्यतातिर चाहिँ ध्यान दिनुको लागि अनुरोध गर्दै पुनः एकपटक यो जुन तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गर्नुभयो र त्यो निमन्त्रणा जुन तपाईँहरूले चाहिँ न्यानो तवरले चाहिँ मलाई चाहिँ जुन स्वागत तपाईँहरूले चाहिँ गर्नुभयो, त्यसको लागि म पुनः एकपटक आयोजक समितिलाई चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।